क्रिसमसलाई चाहिँ एउटा परम्पराको रूपमा हामी लिन सक्छौँ अथवा यो परम्परा हो या होइन?
येशूले नै आज्ञा दिएको कुरा होइन कि तिमीहरू चाहिँ मेरो जन्म उत्सवको खुसी चाहिँ बेला बेला मनाइराख भनेको विषय होइन।
बाइबलमा चाहिँ क्रिसमस उत्सव मनाउनुपर्छ भनेर लेखिएको छैन नि त, हामी त्यो भेट्दैनौँ नि त।
बाइबलमा जवान सङ्गति कहीँ लेखेको छ त? छैन नि। दिदीबहिनी सङ्गति कहीँ लेखेको छ? त्यसो भए किन दिदीबहिनी दिदीबहिनी छुट्टै भेला भएर सङ्गति गरेको, दाजुभाइ दाजुभाइ छुट्टै भएर सङ्गति गरेको, जवान जवान छुट्टै भएर किन सङ्गति गरेको?
भाइ र बहिनीले भन्दै हुनुहुन्छ, येशूको जन्म मनाउनु, दाजुभाइ दिदीबहिनीको सङ्गति गर्नु बाइबलमा लेखिएको छैन। येशूका शिक्षा र आज्ञाको विषय होइन। फेरि किन मण्डलीहरूमा बाइबलमा नलेखेका कुराहरूको शिक्षा दिन्छन् त? येशूले भनेका वचन हेर्दा, शिक्षाहरू, दृष्टान्तहरू हेर्दा चुनिएकाहरूलाई भड्काउनको निम्ति बाइबलमा नलेखेका कुराहरूको शिक्षा मण्डलीहरूमा दिएको हो भन्ने बुझिन्छ। मत्ती 24:24 पदमा येशूले भन्नुभयो, चुनिएकाहरूलाई भड्काउन झुट्टा ख्रिस्ट र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू देखाउनेछन्। झुट्टा ख्रिस्टहरू भनेको के हो? येशूले साँचो ख्रिस्ट, साँचो अगुवाहरू र साँचो शिक्षा खडा गरेर जानुभयो। तब शैतानले येशूको शिक्षाको विरुद्धमा झुट्टा ख्रिस्टहरू, झुट्टा शिक्षकहरू, झुट्टा पास्टरहरू र झुट्टा शिक्षकहरू जुन शिक्षाहरू बाइबलमा लेखिएका छैनन् त्यही कुराहरू खडा गरियो। चुनिएकाहरूलाई भड्काउन भनेको के हो? येशूका शिक्षाहरू अर्थात् बाइबलमा लेखिएका शिक्षाहरूदेखि तर्किएर बाइबलमा नलेखिएका शिक्षाहरूतिर मन लगाउनु नै येशूका शिक्षाहरूदेखि भड्किनु हो। तपाईँले भजन सङ्ग्रह 78:1 पद 2 पद पढ्नुभयो भने यस्तो लेखिएको पाउनुहुनेछ, हे मेरा प्रजा, मेरा शिक्षातिर कान लगाऊ। येशूका शिक्षा कहाँ लेखिएको छ? नयाँ करार बाइबलमा येशूका शिक्षाहरू लेखेका छन् होइन र? मेरो मुखका वचनमाथि ध्यान देऊ। येशूले बोल्नुभएको मुखका वचन कहाँ लेखिएको छ? नयाँ करार बाइबलमा येशूले बोल्नुभएका वचनहरू लेखिएका होइनन् र? म मेरो मुख दृष्टान्तमा खोल्नेछु। नयाँ करार बाइबलमा येशूले दृष्टान्तमा बोल्नुभएका कुराहरू लेखिएका होइनन् र? प्राचीनका भेदका कुराहरू म सुनाउनेछु। मत्ती 13:11 पदमा स्वर्ग राज्यको रहस्यहरूको ज्ञान येशूका वचन र शिक्षा पछ्याउने चेलाहरूलाई येशूले दिनुभएको होइन र? यूहन्ना 10 अध्यायमा असल गोठालो र असल भेडाको दृष्टान्त येशूले भन्नुभयो। 11 पदमा म असल गोठालो हुँ येशूले भन्नुभयो। 3 पदमा भन्नुभयो भेडाहरूले उसको स्वर सुन्छन्। बाइबलमा नलेखेको शिक्षाहरू जस्तै जन्म उत्सव मनाउनु, दाजुभाइको सङ्गति, दिदीबहिनीहरूको सङ्गति, येशूले बोलेको स्वर येशूको वचन हो त? 4 पदमा भन्नुभयो भेडाहरूले उसलाई पछ्याउनेछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। बाइबलमा लेखिएका शिक्षातिर मन लगाउनु येशूलाई पछ्याउनु भनेको होइन र? असल भेडा असल विश्वासीहरूले बाइबलमा लेखिएको शिक्षा येशूको शिक्षा हो र बाइबलमा नलेखिएको शिक्षा येशूको शत्रुको शिक्षा हो भनेर चिन्न सक्दैन र? 5 पदमा भन्नुभयो अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्। बाइबलमा नलेखिएको शिक्षातिर मन लगाउँदैनन् भनेको होइन र? तर त्यसदेखि भाग्छन् किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। बाइबलमा नलेखेको शिक्षा येशूको शिक्षा होइन। यस्ता शिक्षाहरूमा ध्यान दिनु हुँदैन, मन लगाउनु हुँदैन भनेर असल भेडा असल विश्वासीले जानेको बुझेको हुन्छ भनेको होइन र? असल भेडा र असल गोठालाको दृष्टान्तबाट के थाहा हुन्छ भने जो असल विश्वासी छ त्यसले येशूको शिक्षा मात्रै पालन गर्छ भन्ने बुझिन्छ। मत्ती 13:24-30 पदमा असल बिउ र सामाको दृष्टान्त येशूले भन्नुभयो। अनि मत्ती 13:36-43 पदमा असल बिउ र सामाको दृष्टान्तको अर्थ खोल्नुभयो।
37 पदमा असल बिउ छर्ने येशू हो भन्ने अर्थ दिनुभयो। यसको मतलब असल शिक्षा येशूको हो। 39 पदमा सामा रोप्ने शत्रु चाहिँ शैतान दियाबलस हो भन्नुभयो। यसको मतलब बाइबलमा नलेखेको शिक्षा शैतान दियाबलसले विश्वासीहरूलाई येशूको शिक्षादेखि भड्काउन ल्याएको हो। मत्ती 13:25 पदमा मानिसहरू सुतेको बेला उसको शत्रु आएर गहुँका बीच बीचमा सामा छरेर गयो, येशूले भन्नुभयो। यसको मतलब येशूले साँचो ख्रिस्ट, साँचो अगुवा खडा गरेर येशूका शिक्षाहरू र येशूले भनेका आज्ञाहरू मत्ती 28:18-20 पद अनुसार सबैलाई सिकाओ भनेर स्वर्ग जानुभयो। त्यसपछि येशूका शिक्षाहरूदेखि विश्वासी चुनिएकाहरूलाई भड्काउन मण्डलीहरूमा बाइबलमा नलेखेका शिक्षाहरू सिकाउने अगुवा पास्टर शैतानले खडा गरियो। येशूले किन सामा र गहुँको दृष्टान्त भन्नुभयो त? किनभने सामा र गहुँको बोट जबसम्म त्यसमा दाना लाग्दैन तबसम्म त्यो सामाको बोट हो कि गहुँको बोट हो भनी कुनै पनि किसानले छुट्याउन सक्दैन। त्यसैगरी येशूका शिक्षा र शैतानको शिक्षाहरू पनि त्यस शिक्षाले फल नदिएसम्म कुनै पनि विश्वासीले यो येशूको शिक्षा हो कि यो शैतानको शिक्षा हो भनी छुट्याउन सक्दैन। किनकि शैतानको शिक्षाले पनि परमेश्वरको महिमा गरेको हुन्छ, तर येशूको तरिकाले होइन, शैतानको तरिकाले महिमा दिएको हुन्छ। तपाईले उत्पत्ति 4 अध्याय पढ्नुहोस् त, 3 पददेखि 5 पदहरूमा, 3 पददेखि 5 पदहरूमा कैन र हाबिलले आफ्नो आफ्नो तरिकाको भेटी दिएको कुरा तपाईले थाहा पाउनुहुनेछ। हाबिलको भेटी ग्रहण भयो तर कैनको भेटी ग्रहण भएन। किन? पहिलो यूहन्ना 3 अध्यायको 12 पदको वचनबाट के थाहा हुन्छ भने दुष्ट मानिसले चढाएको भेटी महिमा आराधना पनि दुष्ट हुन्छ र त्यसले गरेको महिमा परमेश्वरले ग्रहण गर्नुहुन्न। शैतानलाई राम्रोसँग थाहा छ मैले चढाएको महिमा परमेश्वरले ग्रहण गर्नुहुन्न भनेर। शैतानको तरिकाको शिक्षाबाट गरेको महिमा परमेश्वरले ग्रहण गर्नुहुन्न। यसकारण चुनिएका विश्वासीहरूलाई भड्काउन उसका तरिकाको शिक्षाहरू परमेश्वरको महिमा गर्न शैतानले बाइबलमा नलेखेका शिक्षा प्रचार गर्ने शिक्षक र पास्टरहरू खडा गर्छ। येशू असल गोठालो हो भन्ने बाइबलमा धेरै ठाउँ लेखिएको छ अनि शैतान दुष्ट हो भन्ने पनि बाइबलको वचनमा लेखिएको छ। असल येशूको शिक्षा बाइबलमा लेखिएको शिक्षाद्वारा जुन मानिसले परमेश्वरलाई आराधना महिमा चढाउँछ उसको महिमा परमेश्वरले ग्रहण गर्नुहुन्छ। तर दुष्ट शैतानको शिक्षा बाइबलमा नलेखिएका शिक्षा दुष्ट हुन्छन्। त्यस शिक्षाद्वारा चढाएको महिमा आराधना परमेश्वरले ग्रहण गर्नुहुन्न, किनकि शैतान दुष्ट हो र त्यसका काम त्यसका शिक्षाहरू पनि परमेश्वरको नजरमा दुष्ट हुन्छ। येशूले किन आफ्ना शिक्षाहरू बाइबलमा लेख्नु लगाउनु भयो त? किनभने येशूका सबै शिक्षाहरूले गरिब दुखीको भलाइ र फाइदा हुन्छ भनेर लेख्न लगाउनु भएको हो। मत्ती 25:31-40 पद पढ्नुहोस्। येशूका शिक्षाद्वारा गरिब र असहायको भलाइ गर्नेहरू मात्र अनन्त जीवनमा प्रवेश गर्ने छन् भन्ने बुझ्नुहुन्छ। तर शैतानको शिक्षा बाइबलमा नलेखिएको शिक्षाले गरिब विश्वासीहरूको भलाइ र फाइदा हुँदैन। तर बाइबलमा नलेखेका शिक्षा जसले प्रचार गर्छ त्यस व्यक्तिलाई मात्र भलाइ र फाइदा हुन्छ। मत्ती 7:20 पद पढ्नुहोस्। झुटा अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ भनेर येशूले भन्नुभयो। यसको मतलब बाइबलमा नलेखेका शिक्षाबाट कसलाई फाइदा हुन्छ त? मण्डलीका सबै मानिसहरूलाई फाइदा हुन्छ त? फल भन्नाले प्रचार गरेको शिक्षाबाट आउने आम्दानी हो। एउटा उदाहरण तपाईलाई दिन्छु। भाइले भन्नुभयो, दाजुभाइ दिदीबहिनीको सङ्गति बाइबलमा छैन। यो बाइबलमा नभएको सङ्गतिमा उठाएको भेटी त्यहाँ सङ्गति गर्ने सबैले बाँड्छन् त? बाँड्दैनन्। यो शिक्षा प्रचार गर्ने अगुवाले मात्र लान्छ। यही नै तिनीहरूका शिक्षाको फल हो। तर येशूका शिक्षाको पछि जुन मानिसहरू हिँड्छन् तिनीहरूले भेला गरेको जुनसुकै थोक पनि एक आपसमा साझा हुन्छन्, सबैको खाँचोमा बराबर बाँड्छन्। यो विषयमा प्रेरित 2:44-45 पदमा लेखिएको छ। यसकारण तपाईँ असल भेडा हो भने असल गोठालाको शिक्षालाई मात्र ध्यान दिनुहोस्। शैतानले चुनिएकाहरूलाई भड्काउन बाइबल बाहिरका शिक्षाहरू लिएर आउँछ।